आगो लगाइदिइरहेको छ, हेर्नु न यो पटारको यो भ्यूमा यस्तोमा पनि आगो लगाइदिइरहेको छ। अनि मलाई लास्टै दुःख लाग्यो नि त होइन। अनि म त यो घाम पनि यस्तै छ, अनि यसको घाम कसम भनेको मान्छे त मर्छ क्या यसमा झुन्ड। मैले यो व्यवस्थापन गर्नको लागि म आफूलाई भावी प्रधानमन्त्री ठान्दैछु। भविष्यमा मैले प्रधानमन्त्री गरेँ भने सायद देशमा विकास होला, नत्र हुन्न भन्ने मलाई पक्का लागिरहेछ। ओ my God, यस्तो छ नि पुरै कुरै छाडिदिउँ क्या। अब यहाँबाट अब यस्तो जङ्गलमा पनि अब यिनी जानु सक्दैनन् होइन। ग्वालातिर आइरहेको थिएँ म चाहिँ। अनि पहिला यहाँनिर यस्तो हामी चाहिँ मस्तले गाई बाख्रा खेलिदिन्थ्यौँ के, खेलिदिने ठाउँ हो यो चाहिँ। अहिले चाहिँ यहाँबाट यस्तो धुवाँ आइरहेको छु सचमै भने होइन। त्यो त जिन्दगीमा मैले प्राउड फिल गरेको थिएँ कि यति होला भनेर। ओ नो। अनि त्यही हो। अनि म त खानासाना लम्काएर अनि हिँडेको त। अनि ग्वाला, तपाईँहरू ग्वाला जानुभयो कि नै? जानुभयो कि नै? ल भन्नु त, भन्नु भन्नु, नत्र म यति अडिरहन्छु। भन्नु छिटो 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 भन्नु त। ल भनिसक्नुभयो होइन। अनि म त ग्वाला हिँडिरहेको छु, खानासाना खाएर ट्याक्क लगाएर ल आम्लुम। अनि त्यो आज मैले फेरि खाना के पकाएको थिएँ, त्यो हुन्छ नि अयापा अयापा अया, त्यो नयाँ नयाँ छ के। अनि आज मैले खाना पकाएको त्यो हुन्छ नि त्यो कद्दुको भित्रको बिजौला, त्यसलाई पुरा मिक्सचरमा हालेर साँधेर अनि त्यसको झोल बनाएँ मैले, त्यसको तरकारी बनाएँ होइन, फारो बनाएँ कि खतरा बनाएँ। अनि त्यसपछि अनि त्योसँग खाने फेरि आज मैले त्यो हुन्छ नि त्यो के मकैबारी दर्याम दर्याम, त्यसको मकैको अनि पिठो भित्रको गुदीको पिठो बनाएर अनि खाइदिएको त दामी थियो त। अनि हेर्नु न पेट यस्तो आउँछ दगार। अनि त्यही नि त। अनि न यो कसको हो नि त यो खोपडी, तपाईँ देख्न सक्नुहुन्छ होइन। ओ my God, योभन्दा त लामो मेरै छ होला नि त। अनि त्यो मैले एउटा कुरा भन्ने भनेको थिएँ कि तपाईँहरूलाई, अनि के भन्ने भनिरहेको थिएँ भनेपछि कहाँ जान लाग्छस् ओइ, किन तिनीहरू फेरि कहाँ जान लाग्छन्, पारी हिँडिरहेछन्। अच्छा अनि त्यही हो क्या। अनि लास्टै वातावरण प्रदूषण भएको छ त। ओ my God, हेर्नु न यो हाम्रोतिर त नो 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 नो, लास्टै वातावरण प्रदूषण भएको छ। अनि मैले एउटा कुरा भन्ने भने छ्या मैले बिर्सेको, ठ्याक्कै बिर्सेकै, फेरि म बिर्सेको त छैन। अनि त्यो एउटा मेरो लभ परेको थियो नि त, थाहा थियो कि नै तपाईँहरूलाई? थाहा थिएन? अह, तपाईँलाई थाहा थिएन, मलाई थाहा छ। कुरा सिधा कुरा जनतासँग गर्नै पर्छ होइन। तपाईँहरूलाई थाहा थियो नि त। अन्त मैले लभ परेँ, अनि मैले फेरि त्यो लभ परे पनि भन्नै सकिनँ कि साँच्ची नै। 2 वर्ष अगाडि हो, म त्यही कतिमा पढ्थेँ भने चाहिँ म 5 क्लासमा पढ्दाखेरि लभ परेको थियो होइन। अनि त्यो केटीले चाहिँ मलाई यस्तरी डाकेको, मैले फेरि त्यसलाई कस्तो गरिदिन्थेँ भने चाहिँ आँखा निसराले होइन, आँखा इसाराले कुरा गरिदिन्थेँ कि म कुरै गर्न सक्दिनँ कि बयान गर्न सक्दिनँ। अनि म फेरि ढाका टोपी ट्याक्क लगाएर कोट प्यान्ट त नै त्यो जाँयसँग आएको थियो नि त म, त्यो हात कि तपाईँ बुझ्नु नि यार, तपाईँ घर बस्दाखेरि के प्रयोग गर्नुहुन्छ बुझ्नु है, तपाईँ बुझ्नु भएको छ। अनि त्यो भएको थियो। अनि त्यसपछि त्यसले मलाई डाक्यो होइन, कहाँनिर डाक्यो त्यो तपाईँलाई म भनिदिउँ, सच्चीमै भनिदिउँ। बेला न बेला यस्तो राम्रो डायलग दिनु बेला कसले ऊ गर्छ। अनि सच्चीमै भनिदिन्छु म, ठाउँै देखाइदिन्छु त। अनि हेर्नु न त्यहाँनिर छ नि त्यो, हो यहाँनिर छ नि यो, हेर्नु त यस्तो मजा ठाउँ यहाँ ल्याएको थिएँ मैले फेरि यो कालगिरीमा के, कालगिरीमा आएको थिएँ। अनि त्यसपछि आउने बेला अनि त्यसले त मेरो त्यो हुन्छ नि इजार के, इजारै छिन्दी भने त। अनि मैले त नगर नगर भने, तँ नगर भने, तर त्यसले मानिदिने क्या। फेरि तपाईँ त्यो भन्ने सायद फेरि यसको तलको इजार होइन, त्यो फेरि तपाईँ त गलत नसोच्नु होला होइन। मेरो हुन्छ कि एउटा काम भनेपछि यहाँ मैले यस्तो घाँटीमा लाउँथेँ नि त माला जस्तो, मैले त्यसलाई इजार भन्थेँ कि। अनि त्यो फुकाइदिएँ, तिम्रो माला गरे म लाउँछु, अब तिमीले लगाउने र मैले लगाउने एउटै हो, तिम्रो शरीर र मेरो शरीर पनि एउटै हो क्या। होइन त्यस्तो भनिसकेपछि मलाई यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो नि। अनि मैले सिधै भनिदिएँ, मैले तिम्रो आमालाई सिधै भनेर म तिमीलाई भगाउँछु भने। अनि त्यसो भए त तिमी त सानो छौ त, 5 क्लासमा पढ्छौ होइन, 6-7 वर्षको छौ। ओ my God, यस्तो रिस उठ्यो नि त। अनि मलाई यस्तो रिस उठ्यो नि। अनि मैले फेरि भनिदिएँ, अनि त्यसो भए किन तिमीले मेरो यो इजार छिनेको त भने, माला के माला छिनेको त भने मैले। अनि तिम्रो र मेरो शरीर एउटै होइन त, अनि त्यो शरीर एउटै भएको भए त अनि बिहे गरौँ न त भने त मैले त। अनि त्यस तिमी मलाई पाल्न सक्छौ र अरे म्याचिक्स, यस्तो रिस उठ्यो नि मलाई, के गर्ने अहिले भइदिए मैले कसम नि चबाइदिन्थेँ क्या, चबाइदिन्थेँ क्या सचमै। अनि चबाइदिन्थेँ। अनि त्यसपछि त्यो भनिसकेपछि अनि त्यसले चाहिँ अनि घर गएर सिधै आफ्नै आमालाई भनिदिएछ क्या, कसम होइन। अनि आफ्नै एउटै शरीर एउटै मन एउटै धड्कन गरेँ। अनि फेरि घर गएर आमालाई भनिदिएँ तात। अनि त्यसपछि मलाई यस्तो त्यसकी आमा आएर बिहान बिहान आएर त्यो बाँसको हरियो लट्ठी हुन्छ नि त्यसले प्याच यस्तो म अहिले सम्झिन्छु क्या, सचमै सम्झिन्छु कि म अहिले नि सम्झिन्छु कि मैले यस्तरी आँच गरेँ, यस्तरी आँच गरेको थिएँ, यस्तो सम्झिन्छु नि यहाँ चाकमा के, चाकमा पछाडि अया त्यो हर्रे यत्रो मना बाँस लट्ठी ठस्लक्क भाँचिँदाखेरि कस्तो भयो होला। अनि मैले त्यसलेबाट माया गर्न छोडिदिएँ कि, माया गर्न छोडिदिएँ मैले। अनि छोडिदिएँ। अनि त्यसपछि अनि त्यस्तो अनि पछि पछि होइन त्यसले मलाई उ गरिसकेपछि क्या, माया गरिसकेपछि अनि होइन तिमी त मेरो प्यारा कान्छा गरे। अनि मैले भनिदिएको, अनि मलाई प्यारा स्यारा केही भन्नु पर्दैन। अनि हित्ती आएर बस्थ्यौँ कि। अनि होइन यो ढुङ्गामा हेर न, म यो ढुङ्गामा बस्थेँ अनि तिनी फेरि यो ढुङ्गामा बस्थ्यौँ कि। आज म यहीँ बजेर भला गरिदिन्छु। अनि यस्तो बसिरहेको थिएँ कि म यस्तो पारामा बसिरहेको थिएँ। अनि त्यसपछि त्यसले मलाई गालामा किस हानिदियो के, किस हानिदियो, किस हेर्नु न यहाँ टुटिलो अझै छ के भने यी अझै छ नि त। अनि टाढो किस हानिदियो। अनि मैले फेरि म बेहोसै भएको थिएँ नि त त्यही बेला। अनि यस्तो रिस उठ्यो, अनि यस्तो रिस उठ्यो। अनि मैले त्यो लपै पार्न छोडिदिएँ होइन। अब म लप पनि पार्दिनँ, त्यही हो। अनि त्यही भन्छु म त, लपै पार्ने। अनि तपाईँहरू पार्नु भएको छ कि नै भन्नु न, भन्नु न, नभन्ने है, नभन्ने ल। अनि फेरि लप पार्ने अब कोसिस गर्दिनँ म, त्यही हो। ओ my God, आज त हान्यो के, हेर्नु न यो धुवा, ओ हेर्नु त यो प्रदूषण, वातावरण प्रदूषण भइरहेको छ यार सचमै भने त। अनि ओ my God, अनि मलाई त लास्टै साह्रो धरे, त्यस्तो त भन्न मिल्दैन। अनि त्यो लास्टै धुवा आएको छ नि त। अनि मलाई त्यही भएर त मैले आफूले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिरहेको छु। म प्रधानमन्त्री भए पनि केही विकास हुनसक्छ, देशका जनताले केही पाउन सक्छन् सक्दैनन्, त्यही हो। अनि म त 2 दिनमा देश विकास झ्वाम पारिदिन्छु त। अनि त्यो भन्दैन फेरि त्यो होइन। माछ्रो यस्तो हावा पनि चल्दैन, अनि कति गाह्रो होला नि त। अनि बल्ल बाख्रालाई पनि है गाह्रो त लास्टै भएको छ, मलाई थाहा छ नि त। अनि त्यो एउटा कुरा फेरि भन्नु छ। अनि म अस्ति नै एउटा